पछिल्लो केही यता सरकारसँग एक खालको आलोचना सुरु भएकै थियो, तर नागरिक स्तरबाट जे एक खालको धार्मिक आवरणभित्र द्वन्द्व, त्यसमा राज्य पक्षको भूमिका र केही नागरिकहरूको हत्या पछाडिको जे परिस्थिति अहिले भइरहेको छ र जसरी यो घटनालाई लिएर एक खालको टिका टिप्पणी पनि भइरहेको छ, यसले के सङ्केत दिइरहेको छ?
म पहिले हाम्रो प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। म सुरुदेखि नै राष्ट्रलाई सम्बोधन गर्नुपर्छ। 62 लाखले यिनलाई भोट हालेको थिएन स्वतन्त्र पार्टीलाई, त्यसको विश्वास जित्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ, अनि मात्रै अगाडि बढ्नुपर्छ भनेर भन्ने मान्छे म हुँ। अब 4 महिनापछि भए पनि उहाँले पुरा सर्कल हिजो काट्नुभयो। उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, उहाँले सुरक्षा परिषदको बैठक बोलाउनु हो, उहाँले राष्ट्रपतिलाई भेट्नुभयो, होइन? जुन खराब काम गरेका छ 4 महिनामा त्यो चाहिँ उहाँले सच्याएको छ। मलाई डर चाहिँ के छ हरिभाइ भने कहीँ यो ढिलो नभइजाओस् क्या। त्यो खरायो र कछुवाको तपाईँले रेस सुन्नुभएको छ नि, खरायो फुर्र कुदेर अगाडि गएर आराम गर्छ, त्यो कछुवाले कहिले भेट्ला भनेर चाहिँ ऊ सुतेको हुन्छ, कछुवा चाहिँ पुगिसकेको हुन्छ, पछि गएर कुदेर जाँदाखेरि भेट्न सक्दैन।
हजुर।
त्यस्तै कहीँ यो 4 महिना चाहिँ हाम्रो देशलाई भारी नपरोस्। बालेनजीलाई त के पर्छ त्यो म भन्न सक्दिनँ, तर भारी नपरोस्। अब आउनुहोस् यो घटनाबाट।
हजुर।
म पनि सुनसरीकै मान्छे हुँ, हेर्नुहोस् है, त्यो एरियाबाट म पनि जानकारै छु। म तराईमै राजनीति गरेको मान्छे हुँ, म मुसलमानको घानीमा बसेर राजनीति गरेको मान्छे हुँ। म 38 सालको चुनाव लड्दाखेरि मुसलमानहरूसँग मेरो राम्रो सम्बन्ध थियो, एउटा भनौँ न कनेक्सन थियो, उनीहरूसँग कुरा मिल्थ्यो। त्यहाँ अगर डिजेको कारणले त्यहाँ लडाइँ भएको, झगडा भएको हो भने डिजे त देवानगञ्जमा पो बजेको थियो त, विराटनगरमा बजेको थिएन।
त्यो त प्रशासनमा आइपुग्यो
त्यो कोसी काटेको, कोसी काटमा त बजेको थिएन र त्यहाँ घर किन जलाए? त्यो यहाँ के अरे सिरा किन आयो, जनकपुर किन आयो, वीरगन्जमा हिजो राति कर्फ्यू लागेको छ, काठमाडौँमा त्यसको विरोध किन भयो? त्यो एउटा आइसोलेटेड इन्सिडेन्ट अगर हो भने त्यहीँबाट सिद्धिन्थ्यो नि। अहिले त्यहाँका जनताहरू हामी मिलेर बस्न तयार छौँ, हामीलाई दुःख भयो भनिराखेको छ। त त्यहाँ मिल्न तयार छ भने वीरगन्जकालाई किन टाउको दुख्यो, जनकपुरकोलाई किन टाउको दुख्यो, विराटनगरकोलाई किन टाउको दुख्यो?
हो। अब यहीँनिर चाहिँ केही न केही कसैको एउटा खालको ब्याकअप छ अथवा स्वतस्फूर्त रूपमा नागरिकमा एक खालको धर्मप्रति भाव व्यक्त भयो त्यस कारणले हो, अथवा राजनीतिक दलहरूले अहिले जे खालको भूमिका खेलेका छन् भरै सराहनीय छ। सम्माननीय प्रधानमन्त्रीले पनि सामाजिक सञ्जालबाट द्वेष फैलाउने कुराहरू चाहिँ नगरिदिनु होला भन्नुभएको पनि छ। तर एक खालको त्यो छानबिन समितिले यसको डिटेल चाहिँ रिपोर्ट ल्याउला, तर एक खालको आशंकाको बिउ त्यहाँभित्र अहिले सत्ताबाट विमुख भएकाहरूलाई अथवा भनौँ मधेसमा जो लामो समय रजगज गरेर बसे राजनीतिक दलहरू ती चाहिँ जसरी छटपटाउनु पर्यो त्यो अवस्थालाई त्यहीहरूले मलजल गरेर त गरेको हुन सक्दैन।
अब तपाईँ यसलाई पनि, अब तपाईँ त कानुनको विद्यार्थी भएको हुनाले कानुनी रूपले पोइन्ट टु पोइन्ट कुरा गरौँ।
प्लिज।
हाम्रा मेन स्ट्रिम पार्टी कङ्ग्रेस, माओवादी र एमाले, अब अहिले माओवादीको नाम जेसुकै होस्, तिनीहरूको मुसलमान समाजमा पकड छ र उनीहरूले गर्छ। त्यहाँ त्यो गर्न भ्याए त, त्यो डिजे बजाउन लगायो, त्यहाँ उक्सायो तिनीहरूलाई, त्यो गर्न सक्यो त? यस्तो हामी केटाकेटी कुरा गरेर किन हामी मेन सब्जेक्टलाई चाहिँ छोड्छौँ, मेन हाम्रो प्रब्लमलाई चाहिँ हामी बाइपास गर्छौँ? के फेस गर्न हाम्रो तागत छैन? म त्यो व्यक्ति हुँ जसले 3 वर्षदेखि भन्दैछु यहाँ मुसलमानहरूको आबादी बढ्दैछ, बङ्गलादेशीहरू आइराखेका छन्, रोहिणीहरू आइराखेका छन्। अझ 1 वर्षदेखि त म के भन्दै थिएँ भनेदेखि यहाँ 4000 चाहिँ मदरसा थपिएको छ, 400 मस्जिद थपिएको छ, त्यो नै हो प्रमाण यहाँ मुसलमान आएका छन् भनेर। हाम्रा के मुसलमानको आबादी त्यसरी बढेको छ? नेपालमा एकैपल्ट हो जहाँ हिन्दू मुसलमानको काटाकाट नराम्रोसँग के अरे हिंसा भएको हो, त्यो हो बाराको चिउटा। यहाँ मान्छेहरूलाई इतिहास पनि थाहा छैन। म त बाह्रमा चुनाव लडेको हुनाले म त एक एक इन्च मलाई थाहा छ। म त्यो चिउटामा गएर राजा महेन्द्रले भाषण गरेको त्यो मञ्च बनाएको थियो त्यस बेलामा 38 सालमा, त्यो त्यस बेलामा पनि थियो। मैले त्यही चिउटाको स्कुलको हाई स्कुलको मैदानमा मैले आमसभा गरेको मेरो आफ्नो चुनावको। हेर्नुहोस्, त्यस बेला राजा महेन्द्र पर्सनली त्यहाँ गएर उनीहरूलाई सम्झाएर उनीहरूलाई चाहिने सिक्योरिटी सुरक्षा प्रदान गरेर फर्केको हुनाले त्यो दिनदेखि जबसम्म यो गणतन्त्र आएन तबसम्म कहिले पनि यहाँ भएन। हेर्नुहोस्, हाम्रा मुसलमानहरू, नेपाली मुसलमानहरू राज संस्थामा उनीहरू आफूलाई सुरक्षित सम्झिन्थे, पञ्चायतमा पनि सुरक्षित सम्झिन्थे, बहुदल हुँदाखेरि पनि सुरक्षित सम्झिन्थे। किन सम्झिन्थे भने त्यस बेलासम्म कङ्ग्रेसको र एमालेको तराईमा पकड थियो। 10 वर्षपछि त त्यो पकड त सिद्धियो, हो कि होइन? बिचमा राजा आए 3 वर्ष, त्यसपछि यो भद्रगोल आयो।
हो, अब यहाँनिर चाहिँ धर्मनिरपेक्ष बनाइदिएर धार्मिक विषय चाहिँ अब अमुक राष्ट्रले धारण गर्न मिल्दैन भन्ने कोणबाट सबैको हक अधिकार सुरक्षित गरायौँ भनेर आवाज उठ्दै गर्दा बरु अघि यहाँले भनिदिइहाल्नुभयो, हिजो हिन्दू राष्ट्र हुँदाखेरि, राज संस्था हुँदाखेरि त्यति बेला चाहिँ हिन्दू मुस्लिमको यो खालको दङ्गाको रूपमा विकसित नहुने, अहिले चाहिँ सबै बराबर हौँ है भन्ने संवैधानिक दायित्व नै सिर्जना गर्दाखेरि चाहिँ अब यो खालको द्वन्द्वहरू सिर्जना हुने। यसले चाहिँ के त्यहाँ अघि तपाईँले भन्नुभएको जस्तो जसरी मदरसाहरू बढे, त्यहाँ चाहिँ मस्जिदहरू बढे, ती कारक मात्र जोडिएका छन् कि यहाँभित्र केही व्यक्तिहरूका अभिव्यक्ति, सीके राउतका अभिव्यक्ति छन्? हर्क साम्पाङ जनकपुर जान खोज्दाखेरि त्यहाँ मन्दिर अब पाइ कसैलाई पनि रोक्न त मिल्दैन थियो, त्यहाँ प्रवेश गर्न खोज्दाखेरि जसरी त्यहाँ एक खालको असहज अवस्था सिर्जना भयो, यी कुराहरूले पनि त्यहाँ मलजल गरेका छन्।
त्यो होइन, त्यही त म भन्दैछु अघि। पहिलो कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने धर्मनिरपेक्ष कुनै समस्या होइन भने अघि धर्मनिरपेक्ष यो इन्दिरा गान्धीले भारतीय संविधानमा संशोधन गरेर हालेको चिज हो। किन भन्नुहुन्छ भने उनलाई मुसलमानको भोट चाहियो। हेर्नु, जब यो धर्मनिरपेक्ष हालेपछि सन् 71 को लडाइँमा जब बङ्गलादेशलाई आजाद गरायो भारतले, इन्दिरा गान्धी त्यतिखेर प्रधानमन्त्री थिए, त्यस बेला 1 करोड बङ्गलादेशीहरू भारतमा छिरेका थिए। त्यस बेलामा त्यहाँको अन्याय अत्याचारको विरुद्ध त्यहाँ बस्न नसकेर यिनीहरू यहाँ पलायन भएको भनेर चाहिँ भारतले त्यहाँ शरण दिएको थियो। त्यही 1 करोड 3 पुस्ता भइसक्यो, हेर्नुहोस् बढेको छ। र कट्टरपन्थी शासन चल्दाखेरि जसरी यहाँबाट अमेरिका 50 लाख खर्च गरेर जान्छन् नेपालीहरू, अरू देशका मान्छेहरू जान्छन्, त्यसरी नै बङ्गलादेशीहरू भारतमा आउँछ। किनभने भारतले प्रगति गर्न थाल्यो। यो 12 वर्षमा धेरै इन्फिल्ट्रेसन भएको छ, घुसपैठी भएको छ। त्यो घुसपैठीहरूलाई चाहिँ जब अस्तिको चुनावदेखि, बिहारको चुनावदेखि SIR भनेर जब उनीहरूले यो भोटर लिस्ट पुनर्लेखन गर्न पुनर् उ गर्न थाले, त्यसमा बिहारमा मात्रै झन्डै 1 करोड र 1 करोड जति नै बङ्गालमा चाहिँ भोटर लिस्टबाट नाम काटिएको छ। त्यसमा 50% चाहिँ मान्छे मरेका र बसाइ सराई गरेको पनि हुन्छन् नि त, त्यो होला। 50% चाहिँ बङ्गलादेशी छन्। हेर्नुहोस्, अब तिनीहरूलाई त डिपोर्ट गर्ने हो, कहाँ जाने हो? सबैभन्दा सजिलो त नेपाल छ, ओपन बोर्डर छ, उनीहरूको वेशभूषा मिल्छ हामीसँग, अनुहार मिल्छ तराईका मान्छेसँग, हो कि होइन? सुइँ गए बसे, फेरि कसरी चाहिँ यहाँ संरक्षण भयो भने हामी कहाँमा भएका मुसलमानहरू मदरसाहरू के अरे मस्जिदहरूमा उनीहरूले धर्मको रूपमा उनीहरूलाई शरण दिए। हेर्नुहोस्, त्यसैले यो 4000 मदरसा थपिएको हो, त्यसैले 400वटा मस्जिद थपिएको। त्यो कहाँबाट? पर्सादेखि लिएर रौतहटदेखि लिएर कमला नदीदेखि लिएर तपाईँको नेपालगञ्जसम्म त्यतिमा मात्रै थपिएको छ। हेर्नु, र त्यसपछि के भयो भन्नुहुन्छ भने पहिले पनि बोर्डरमा राखेको थियो 10 गजामा। भारतको पनि गल्ती छ, उसले ल्याएर त्यहाँ राख्यो। अब भारतमा चाहिँ कसले संरक्षण गर्यो भन्नुहुन्छ भने जसलाई मुसलमान भोट चाहिएको थियो त्यसले संरक्षण गरेर राख्यो तिनीहरूलाई। तिनीहरूलाई भोटर लिस्टमा नाम पनि राखिदियो, त तिनीहरूलाई चाहिने आधार कार्ड पनि दियो, रासन कार्ड पनि दियो। अस्तिको त्यो एसआइआर गर्दाखेरि त्यस बेलामा चाहिँ यिनीहरूको काटियो। त्यसमा हाम्रा नेपाली पनि परेका छन् बिहारको सिमानामा। हेर्नुहोस्, पहिले आफ्नो खुसीले आउँथे, यो एसआरआई पछि चाहिँ करले आउनु पर्यो, उनीहरू बङ्गलादेश पठाइदिने हो। स्वाट्टै बढेर अहिले 15 लाख हाराहारी छ। अझ भारतीयहरूको चाहिँ डाटा लिने हो भने 20 लाख छ भन्छ। हाम्रो कति छ थाहा छ तपाईँलाई? हाम्रो 15 लाख पनि छैन नेपाली मुसलमान। हाम्रो नेपाली मुसलमान भन्दा बेसी बाहिरको मुसलमान आएर आएको छ। अब तिनीहरूलाई जसरी बिहार र युपीमा यी विपक्ष जसलाई मुसलमान भोट चाहिएको थियो तिनीहरूले संरक्षण गरे। यिनीहरूलाई कसले संरक्षण गर्यो भने शेरबहादुरले गर्यो, ओलीले गर्यो, प्रचण्डले गर्यो। र त्यसपछि जब यी लोकल पार्टी बन्ने, क्षेत्रीय पार्टी बन्न थाले, तिनीहरूले गर्न थाले। आज हेर्नुहोस् न, सबैभन्दा यो आन्दोलनको फाइदा लिएर बेग्लै मधेस बनाउँछु भन्ने मान्छे को छ? सीके राउत छ, तराईमा छ। उसलाई के बल छ भने यो 15 लाख छ, अरू कति छिर्छन् यहाँ, यिनीहरूले बेस बनायो भने ती 3 करोडमा अर्को 10-20 लाख छिराउँछ उसले।
त्यही भएर सीके राउत चाहिँ पृथ्वीनारायण शाहको तस्बिर सेनाले प्रयोग गरेकोमा आपत्ति जनाउने, फिरङ्गी शासक भन्ने, स्थानीय सब्जेक्ट्स भन्ने, फेरि यतापट्टि विज्ञप्ति जारी गरेर सद्भाव कायम पनि गरौँ भन्ने, उतापट्टि गएर यी खालका चाहिँ नि सद्भावमा अलिकति खलबल ल्याउन सक्ने यी खालका विषयहरू पनि ल्याउने यो काम गरिरहन्।
त्यो तपाईँहरूले जज गर्ने, मैले विश्लेषण गरिदिने मेरो काम हो। अघि अब दबाई लेख्ने त डक्टरको काम हो नि त। मैले
खैर, अब यहाँनिर चाहिँ यो घटना नेपालको आन्तरिक मामिलाभित्र मात्रै, जस्तो अलि अगाडि बङ्गलादेशमा र हालै मात्र भारतमा, त्यस पछाडि कैयन नेपालमा पनि गत भदौ 23-24 गते र यी घटनासँग सम्बन्धित रहेर हाम्रो पूर्वको बेल्टबाट उतापट्टिको त्यो समग्र भूभागको जे कुराहरू आयो, बलुचिस्तानका कुराहरू जोडिएर जे खालका व्याख्या विश्लेषणहरू बाहिर सुनिए, ती घटनासँग र हालै भारतमा पनि त्यत्रो आन्दोलन भयो, त्यो आन्दोलनबाट पनि केही भन एक खालको साम्य रूपमा गयो, ती घटनाहरू हुँदै अब त्यो विषय चाहिँ कतै यताबाट यो रूपमा सिर्जित हुन, कतिपयले यहाँ भन्छन् नि पश्चिममा भनेर, कतै त्यसको कनेक्सन छ कि छैन होला?
तपाईँ
नभयो भने त सदियौँदेखि त यहाँ त बोलबम हुँदै पनि आएको छ, मुसलमान पनि रहँदै आएका हुन् नि त।
हो त नि, हो त्यही त म भन्दैछु। तपाईँ नेर नेर पुग्नु आएको छ, म तपाईँलाई रिजल्ट चाहिँ भनिदिन्छु ठाडै, मलाई डर छैन कसैको पनि। अघि यो भएपछि मोदीले जब ट्रम्पले कन्ट्रोल गर्न सकेन, मोदीको त फ्यान हो ट्रम्प, ट्रम्पको पनि फ्यान हो मोदी, उसले भारतलाई आफ्नो पक्षमा राखेर चाइनालाई दबाउन खोजेको थियो। भू राजनीति बुझ्नुपर्छ मान्छेले, हेर्नु, दबाउन खोजेको थियो। भारत आफै खुट्टामा टेकेर अहिले वर्ल्ड लिडर भएको छ मोदी। यो अगस्त हो क्यारे, होइन कि अगस्त, जुलाई लास्ट भयो आज, भोलिदेखि अगस्त छ।
यो जुलाई
सेप्टेम्बर 12 तारिक र 13 तारिक त्यहाँ ब्रिक्सको चाहिँ त्यहाँ सम्मेलन छ, ब्रिक्सको चाहिँ मिटिङ छ, हो कि होइन? त्यसको चेयरम्यान चाहिँ को छ भनेदेखि मोदी छ यसपालि। त्यो ब्रिक्सबाट ट्रम्पको चाहिँ भाग्य निर्धारित हुन्छ। एउटा कुरा त्यो, यसलाई ध्यानमा राख्नुहोस् तपाईँ। र नयाँ वर्ल्ड अर्डर आउँदैछ, त्यो तपाईँले मोदीले अस्ति इन्डोनेसिया जाँदाखेरि हामी हाम्रो सभ्यताले जोडिएको हो, जम्मा 150 किलोमिटर उनीहरूको निकोबार आइल्यान्ड र ग्रेटर निकोबार आइल्यान्ड र त्यो त आइल्यान्डको देश हो नि त, टापुहरूको देश हो नि इन्डोनेसिया, जम्मा 150 किलोमिटर छ। उसले गरेको भाषण सुन्नुहोस् न, हाम्रो सभ्यता, किनभने त्यहाँ गरुडदेखि लिएर रामायणका सबै छन् त्यहाँ मन्दिर, हेर्नुहोस्। त्यहाँको एयरलाइन्सको नामै गरुडा एयरलाइन्स छ, कुरा बुझ्नु न, रामायणबाट हो। हामी त्यो छौँ। अब नयाँ वर्ल्ड अर्डरमा हामी मिलेर अगाडि बढ्नुपर्छ भनेपछि यसपालि इन्डोनेसिया पनि इन्भाइटेड छ, पहिलोदेखि नै लास्ट इयरदेखिकोमा नै इन्भाइटेड छ। हेर्नुहोस्, यहाँ ध्रुवीकरण हुँदैछ। त्यो ध्रुवीकरणमा त्यसपछि अस्ट्रेलिया गयो, त्यसपछि न्युजिल्यान्ड गयो। हेर्नुहोस् न है, अस्ट्रेलिया न्युजिल्यान्ड सबै अमेरिकासँग सम्बन्धित हुन्, जोडिएका हुन्। जापानको प्राइम मिनिस्टर आइसकेपछि यो तीन देशकोमा गएको हो। त्यो को कारण के हो भन्नुहुन्छ भने अब अमेरिकालाई यो ब्रिक्सबाट छुटाउँछ। अहिले एउटा नयाँ कुरा के भएको छ भने बङ्गलादेशमा एउटा कुन चाहिँ प्रोजेक्टमा रसियाले पैसा लगाएको छ। अब रसियाले लाई डलरमा पेमेन्ट गर्न मिल्दैन, हेर्नुहोस् अघि। अनि रसियाले के गर्यो, आफ्नो पैसा लिनको लागि मलाई इन्डियन करेन्सीमा पेमेन्ट गरेर गर्नु भनेर भनेको छ। अब यसरी जोडिँदैछ वर्ल्ड। यसपालिको ब्रिक्समा तपाईँको जसले जसले आफ्नो करेन्सीमा ट्रेड गर्ने त्यो खोल्छ र त्यसको लागि स्विफ्टको बदलामा अर्को एउटा युसिआई कि के भन्ने भारतीयहरूले खोलेको छ, जुन ब्राजिलहरूले मानिसक्यो, 100वटा कन्ट्रीले त्यो मानिसकेको छ। ग्लोबल साउथ भन्छ नि, करिब 150वटा कन्ट्री पर्छ, त्यो एक ठाउँमा छ। यो सबैको एउटा हुँदैछ, एउटा ध्रुवीकरण हुँदैछ। त्यसको बिचमा हामी नेपाल छ, बिचमा नेपाल। यसलाई कसलाई तोड्नु परेको छ? रसियालाई तोड्नु परेको छैन। चाइना त्यसैको मेम्बर, कोही चाइना जान चाहन्छ, सबै अमेरिका जान चाहन्छ। अहिले यहाँ तपाईँको राजनीति गर्ने अहिलेको नयाँ ब्रान्ड जसको जसको नाम चलेको छ ती सबै कि अमेरिकैबाट आएका छन्, बसेर आएका छन्, कि चाहिँ अमेरिकन प्रभावमा परेका छन्, वेस्टर्न प्रभावमा परेका छन्। यसले के भएको छ भन्नुहुन्छ भनेदेखि हाम्रो पहिचान हराएको, मेटिएको छ क्या। कहिलेकाहीँ साइनबोर्ड हुन्छ नि त, कहिलेकाहीँ धमिलो भएर जान्छ, त्यसलाई रङ्ग्याउनु पर्छ क्या। बेला बेलामा रङ पोत्छन् कि पोत्दैनन्, तपाईँकै नेम प्लेट हुन्छ नि त, हो कि होइन? ठ्याक्कै त्यही भएको छ हाम्रो नेपाल, र कमजोर छ हाम्रो सोसाइटी यहाँ, त्यसको फाइदा उठाएको छ। ठ्याक्कै त्यहाँ भएपछि यो काण्ड भएको छ। यो काण्ड नेपालले रोकेर रुक्दैन। हेर्नुहोस्, अहिले यो ढिलो भयो।
तर एक खालको सहमति भइसकेको छ, पीडित परिवारसँग गृहमन्त्री आफै पुगेर सहमति गर्नुभएको छ, राजनीतिक दलहरूले अपिल जारी गरेका छन्। अब यो साम्यको दिशामा जान्छ कि जाँदैन त्यसो भए?
त्यही त म भन्दैछु। यसको पछाडि त्यो अपिल अमेरिकाले सुन्छ, त्यो अपिल चाइनाले सुन्छ, त्यो अपिल त्यो 15 लाख के अरे बङ्गलादेशी र रोहिङ्ग्या मुसलमानले सुन्छ। कुरा चाहिँ यहाँ छ नि, जबसम्म यो 15 लाख विदेशी मुसलमानलाई हाम्रो मुसलमानबाट अलग गर्नुहुन्न तबसम्म हिन्दू मुसलमानको लडाइँ सिद्धिँदैन। यो हिन्दू र मुसलमान अलग गरेर होइन, यो नेपाली मुसलमान र विदेशी मुसलमानलाई तपाईँ जबसम्म अलग गर्नुहुन्न तपाईँ सक्नुहुन्न। मैले अस्तिदेखि नै के भनेको थियो भने जुन दिन यो काण्ड भयो, यो यस्तै यसरी कारण जुन तपाईँलाई भने यति डिटेलमा भनेको थिएन, मैले हिन्ट गरेको थिएँ। अब हिजो त प्रधानमन्त्रीले त वार्निङ पनि दिएको छ कि कसैले भड्काउने कुरा नगर्नु, त्यस्तालाई पनि कारवाही गर्छु भनेको छ। यो व्यवस्थाको विरोध गर्नेलाई त जन्म कैदै हाल्ने भन्ने कानुन बनाउने भन्ने सुन्दैछु। यसलाई मैले यो सरकारको विरोध गरेको होइन, मैले कहाँ रोग छ त्यो बताइदिन खोजेको। त्यो 15 लाख नेपाली हाम्रा नेपाली मुसलमानसँग यी 15 लाखभन्दा बेसी र अब आउनेवाला छ, त्यसलाई रोक्न सकेर यिनीहरूलाई नछुट्याइकन तपाईँ सक्नुहुन्न र यसलाई डिपोर्ट गर्नुपर्छ हामीले। त्यो डिपोर्ट गर्न यिनकै नेताले दिँदैनन्, अमेरिकाले दिँदैन। हेर्नुहोस्, चाइना पनि साइलेन्टली साथ किन दिइराखेको छ भने सेप्टेम्बरमा मोदीलाई कमजोर पार्न सक्यो भनेदेखि मैले के अरे डोमिनेट गर्छु ब्रिक्सको सम्मेलन भन्ने छ। यस्तो हुन्छ राजनीति भनेको क्या। त्यसकारण मैले त्यतिखेरै के भनेको थियो भने प्रधानमन्त्रीलाई भारतले बोलाइसक्यो। त्यसपछिको लेटेस्ट हेर्नुहोस् न, भारतीय परराष्ट्र मन्त्रालयको प्रवक्ताले प्रेस मिटमा हामीले निम्तो गरिसकेका छौँ भनेपछि अरू मन्त्रीले भनेको भए बेग्लै कुरा हुन्थ्यो, परराष्ट्र मन्त्रालयले डिप्लोमेटिकली भन्छ भनेको तिमी आऊ भनेको किन भन्नुहुन्छ भने यहाँ ती 15 लाखले जरा जमाउन सक्यो भने हाम्रा 15 लाख त्यहाँ थपिन्छ। त्यसपछि त तराई त हाम्रो त उही प्यालेस्टिनबाट, प्यालेस्टिनकै भाग हो नि त गाजा त, यो त तपाईँलाई पनि थाहा छ। हमासले कसरी कब्जा गर्यो। अहिले लेबननमा किन एट्याक गर्छ जब लडाइँ चाहिँ इरानसँग छ, इजरायलले किन एट्याक गर्छ? किन एट्याक गर्छ भने त्यहाँ हिजबुल्ला छ, हिजबुल्लाले कब्जा गरेको छ। त्यसरी यहाँ बस्यो भने यिनीहरूलाई पैसा कहाँ कहाँबाट आउँछ? एक त अमेरिकै छ, उसलाई जसरी पनि यहाँ गराउनु छ। हेर्नु, अर्को यी कट्टरपन्थी देशहरू छन्, इरान छ, इराक छ, र धर्मको नामबाट आउँछ। अस्ति खाडी युद्धमा यो त सिया देश हो नि त, धर्मवाला हो नि त इरानमा, थाहा छ। भारतका सिया मुसलमानका आइमाईहरूले गहना उतारेर पैसा पठाएका छन् लडाइँको लागि। त्यसरी आउँछ यहाँ, त्यसलाई साथ दिन्छ अमेरिकाले। अब भारतको टाउको दुखेको छ। त्यसैले मैले तुरन्तै जाने मोदीकामा यो भारतसँग सम्बन्धित छ, भारतलाई साथमा नलिकन यो मिल्नै सक्दैन, त्यस कारणले यसलाई हेलचेक्राइ नगर, तिमीहरूले हेलचेक्राइ गर्यो भनेदेखि यसलाई फस्ट्याउनुभन्दा पहिले भारतले एट्याक गरिदिन्छ, त्यो चाहिँ याद राख्नु। उसले पाकिस्तानमा त एट्याक त्यही गरेको होइन, हामीले सिकाइराख्नुपर्छ। कस्ता यी भाइ बहिनी यी 182जना जुन हामीले पठायौँ, अलिकता पनि अध्ययन गर्दैनन् भू राजनीति, त्यो चिजको डरमर्दो छ। हेर्नुहोस्, यिनीहरू आएकै भारतबाट हो। अहिले सम्झनुहोस्, ल भन्नुहोस्, अमेरिका चाइना मिलेर पनि त्यो 15 लाखलाई बङ्गलादेश पठाउन सक्दैन। बङ्गलादेशले भनिदिन्छ नेपाल पठाएको हो र नेपालसँग हाम्रो बोर्डर टाँसिएको छ र तिमीहरूले किन रोकेन, हामी लिँदैनौँ भनिदिन्छ। तर भारतमा त पठाएको छन्, त्यहाँका एजेन्टहरूले पठाएका छन्, त्यहाँ आएको छ, त्यसको हिस्ट्री छ, उसले त पठाइराखेकै छ नि बङ्गलादेश त। अहिले हामीले भारतलाई जिम्मा लाउनुपर्छ त्यो 15 लाख मुसलमानहरू। अब मैले यो भन्दाखेरि म भारतीय दलाल हो त? तपाईँहरू नै यसको चाहिँ जजमेन्ट गर्नुहोस् न। तर त्यो भनेको मतलब यहाँ बसेर तिमीहरूले जिम्मा लिनुपर्छ भन्ने होइन, त्यो डिपोर्ट गर्नलाई तपाईँले साथ दिनुपर्छ, किनभने तपाईँ कहीँबाट आएको हो। अब अहिले सबै हाम्रा समस्या गौण भइसक्यो, देश बचाउने समस्या। आज हिजो राति किन कुदाकुद भयो त? केही चिज सिरियस रहेछ र न कुदेको छ कि म मात्रै त कराएको होइन नि, मैले त तर्साएको त होइन नि, केही रहेछ र त तर्सिँदो रहेछ नि त मान्छे त। प्रधानमन्त्री त हिजो तर्सियो नि त। अब प्रधानमन्त्रीले भारत गएर यी जुन त्यो म त स्ट्याटस हेर्दिनँ, हेर्नु मेरो त दिमाग खराब हुन्छ। तिनवटा बाँदर बसेर हामी नै देश बचाउने हो भनेर के अरे गान्धीजीका तिनवटा बाँदर छन् नि त, एउटाले कान छोप्ने, एउटाले मुख छोप्ने, एउटाले आँखा छोप्ने। ती बाँदरहरूलाई हटबाट सङ्गत छोड्नुपर्छ। अब सिरियस कुरा आउनुपर्छ, देशको कुरा आइसक्यो। यी उरन ठाउँले केटा लिएर देश चल्दैन। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई प्रधानमन्त्री मान्न हामी तयार छौँ, जनताले पत्याएको, तर तपाईँ यो के अरे महानगरपालिका चलाएको होइन, यो 15 लाख के अरे जुन शरणार्थी आएका छन् यहाँ, घुसपेटी आएका छन्, शरणार्थी पनि नभन्नु, त्यो महानगरपालिकाले त्यो हटाउनु र तपाईँको खोला छेउको मान्छे हटाउनुमा जमिन आसमानको फरक छ। अमेरिकाको ट्रम्पसँग कुरा गर्नु, सीसँग कुरा गर्नु, मोदीसँग कुरा गर्नु र के अरे ओलीलाई धम्काउनु एउटै चिज होइन, यो बुझ्नु पर्यो सबै हाम्रो प्रधानमन्त्रीले। मेरो सल्लाह हो उहाँलाई, उहाँले नै गर्ने।
अब प्रधानमन्त्री चाहिँ जस्तो, या प्लिज,
म एक मिनट अघि, र उहाँले त्यहाँ गएर अहिले तुरन्तै म आउँछु भन्नु, उसले त आइज भनिसक्यो, किनभने त्यो एउटा निम्तो पनि हो, छिटो आऊ भनेको पनि, तुरन्तै आऊ भनेको पनि हो, र तिमी तुरन्तै आएन भनेदेखि म पर्खिन्न भनेको पनि हो। तपाईँहरूलाई याद छ कि छैन, सुशीलालाई शान्ति र स्थिरताको लागि मेरो अटल समर्थन छ भनेको, त्यसको मैले व्याख्या गरेको तपाईँलाई याद छ कि छैन? के अरे रवि र बालेनलाई अटल भन्ने चिज अटल बिहारी सम्झेर चाहिँ यिनीहरूले गलत अर्थ लगायो भनेर त्यही शब्दमा त्यही लफजमा शान्ति र स्थिरताको लागि अखण्ड समर्थन छ भनिदिएको हो। त्यसको मतलब के हो भने तिमीहरूले यहाँ शान्ति र स्थिरता गरेनौ भने मलाई आउन कर लाग्छ भनेको म त्यतिखेरै भन्दैछु, अझ पनि म भन्दैछु। त्यस कारणले जाऊ, यहाँ कसले के भन्छ कसले के भन्दैन, मेरा अमेरिकन साथीहरूले के भन्छन्, चाइनिजहरूले के भन्छ, के पनि भन्दैन। त्यहीँबाट आएको रोग हो, त्यहीँ गएर सल्टाउनुपर्छ। त्यो भयो भने हाम्रो सल्टियो, नभएदेखि हामीले अब पशुपतिनाथमा गएर भजन गर्नु बाहेक अर्को ठाउँ छैन।
प्रधानमन्त्रीको एक खालको इनिसिएसन, राष्ट्रका नाममा सम्बोधन, गृहमन्त्रीले पीडित परिवारसँगको सम्मति र मधेस दौडधुप, भलै गृहमन्त्रीसँग त्यहाँ मधेसमा एक खालको आक्रोश पनि देखियो, कतिपयले नाराबाजी पनि त्यही शैलीको गरेको पनि देखियो। त्यो पोइन्ट अफ भ्यू र पछिल्ला केही यता रवि लामिछाने सहित केही राजनीतिक दलहरूको समेत सक्रियता, यी तमाम घटनाक्रमले पनि यसलाई राजनीतिक विश्राम दिनलाई, यी घटना अहिले जे जसरी विकसित भए त्यसलाई निरूपण गर्नलाई भूमिका खेलेका छैनन् र तिनले टुङ्ग्याउँदैनन् र।
सुन्नुहोस्, त्यसले के गर्छ भने तपाईँलाई क्यान्सर छ, भुँडी दुखेर फ्यात्राक फ्यात्राक हुनुभएको छ, तपाईँलाई पेन किलर दिन्छ भनेर तपाईँ एकपल्ट पेन किलर खानुभयो या लिनुभयो इन्जेक्सन, तपाईँलाई सन्चो भयो, 2 महिना सन्चो भयो, त्यसपछि फेरि अपरेसन गर्न मलाई खर्च पुग्दैन भनेर तपाईँ फेरि पेन किलर खाएर त्यो तपाईँ बाँच्नुहुन्छ? रोगलाई त छोएको छैन नि त्यो पेन किलरले।
यहाँनिर गाँठी रोग चाहिँ त्यसो भए के धर्मनिरपेक्षताबाट बाहिर आउने अहिले संविधान संशोधनका जुन 308 मध्ये 245वटै धारै परिवर्तन अथवा संशोधनका पुनर्लेखनका जे जे कुराहरू बाहिर आइराख्दाखेरि धर्मनिरपेक्षतासँग सम्बन्धित विषयलाई पूर्ण रूपमा हटाइने मात्रै विषय जोडिन्छ कि बोर्डरको फुल फ्लेज यहाँ कतिपयले भनेको जस्तो उग्र त्यो वालै लाउने विषयसँग जोडिन्छ कि अथवा अलि दक्षिण छिमेकसँग अलि बढी सामिप्यता रहेर नै यो विषय सल्टिन सक्ने?
तपाईँ कस्तो, म के सम्झे, मलाई आश्चर्य लाग्छ हाम्रा नेपालीहरूको बौद्धिक जगतको सुन्दाखेरि। ट्रम्प जस्तो, अमेरिका जस्तो सुपर पावरलाई कसले नचाहिदियो? इरानलाई अगाडि सारेर चाइना र के अरे रसियाले नचाहिदियो। हेर्नुहोस्, अहिले टेक्नोलोजीको युग छ, यी पुराना सिद्धान्त सबै गए, सबै हावा खान गइसके। हामीले 24 गते नयाँ युग ल्याएको थियो, यो किन बिर्सेको? पुराना युगको कुनै चिज छैन। यी धर्मनिरपेक्ष सबै त्यसले देश बचाउँदैन। कागजले देश बचाउने भए मान्छे किन चाहिन्छ, जनता किन चाहिन्छ? त्यो बचाउँदैन। कुरा के छ भने अहिलेको भू राजनीतिमा हामीले सर्भाइभ गर्नु छ भने, एज अ नेसन सर्भाइभ गर्नु छ भने हाम्रो आफ्नो पहिचान बचाउनुपर्छ। हाम्रो पहिचान तबसम्म बस्दैन जबसम्म यहाँ पहिचान भनेको पहिचानभित्र सभ्यता आउँछ, आस्था आउँछ, संस्कृति आउँछ। र धर्म कसले निर्माण गरेको? भगवान्ले धर्म ल्याएर दिएको हो। यी सबै फोकटिया कुरा हो। समाज जब हुन्छ, समाजले चाहिँ धर्म बनाउँछ। आफूलाई जेमा विश्वास लाग्छ, मान्छेलाई एउटा विश्वास गरेर जोड्ने एउटा कडी हो क्या समाजलाई। यति पनि अहिलेका बुद्धिजीवीहरूले बुझ्दैन। म त पिएचडी सिएचडी पढाएको छैन, हेर्नु, म यति जानेको पनि छैन, म हिस्ट्री पनि जान्दिनँ, तर मेरो अनुभवले म के देखाउँ भन्दैछु भने चाहिँ यो सबै चिज छोडेर जबसम्म तपाईँ यो विदेशीहरूलाई यहाँ पस्न दिनुहुन्न, म त सुरुदेखि भन्दैछु कि नन इन्टरफियरेन्सको हाम्रो फरेन पोलिसी हुनुपर्छ। कसैको पनि यहाँ इन्टरफियरेन्स हुनु हुँदैन। हस्तक्षेप बिना हाम्रो के अरे नन एलाइन्ड होइन कि गुट निरपेक्ष होइन कि हस्तक्षेप निरपेक्ष चाहिँ हाम्रो फरेन पोलिसी हुनुपर्छ। हामी सहयोग लिन तयार छौँ, अर्कालाई नोक्सान पुर्याउन दिँदैनौँ, तर हामीलाई चाहिँ इन्टरभेन्सन चाहिँदैन, इन्टरफियरेन्स चाहिँदैन भनेर त्यो भन्न सक्नुपर्छ। त म सुरुदेखि नै भनिराखेको छु। अब अहिले गएर जबसम्म यो क्यान्सर हो भनेको, यो जुन जसरी हमास पस्यो गाजामा, साउथ लेबननमा हिजबुल्ला पस्यो, यहाँ पसिसक्यो भनेको, त्यहाँबाट जब यिनीहरू सिद्धिन्छन् खाडी देशबाट आउने नेपाल हो भनेर म 2 वर्षदेखि कराउँदैछु, अझ पनि बुझ्दैनन्। अहिले तपाईँसँग मैले यहाँ छलफल गर्दाखेरि मैले नेपाली खास गरी बुद्धिजीवीलाई भनेको, मैले तपाईँलाई टाइम फ्रेम बताइदिइनँ, 20 तारिकदेखि आज 31 तारिकसम्मको मैले हिसाब किताब बताइदिएँ कि बताइदिएन, सिलसिलाबार मैले तपाईँलाई चाहिँ के के भएको छ र किन भएको छ र कहाँबाट आएको छ त मैले भनिदिएको छु नि। त्यो शक्ति जसले त्यहाँ मोदीलाई कमजोर गर्न सक्यो, यो नेपाल सिद्ध्याएर भए पनि मोदीलाई कमजोर गर्न यहाँ खेल्दैछ भनेर म भन्दैछु नि त। अब हामी सिद्धिँदैछौँ, मोदी सिद्ध्याउन खोज्दैछ भने जसरी दुश्मनको दुश्मन दोस्त हुन्छ भने दुइटै सिद्ध्याउनेलाई त दुइटै मिलेर नसिद्धिकन नगरिकन सिद्धिन्छ त। त्यस कारणले मोदीलाई भेट भनेको मैले, अरू चिजलाई भनेको होइन। मोदीसँग गएर केही ल्याउनु पनि पर्दैन। हाम्रो समस्या यसलाई सल्टाउँ, तिमीलाई पनि अप्ठ्यारो मलाई पनि अप्ठ्यारो, त्यसरी भन्न सक्नुपर्छ। सक्दैन बालेनले भने म गएर मोदीलाई आँखामा आँखा जोडेर यो हो कि होइन मोदीजी कहिए आप भनेर भन्नुपर्छ। यहाँ लुकेर कसैको आडमा बसेर चाहिँ के अरे प्रेस कन्फरेन्स गरेर जनतालाई चाहिँ ढाडस दिएर के हुन्छ? यो 4 महिना के गर्यो रविले, के गर्यो? अहिले हेर्नुहोस् त, लाज लाग्दैन? प्यारलल सरकार चलाएको छ। यत्रो विपद छ देशमा, देश रहन्छ कि रहँदैन भन्ने छ। एउटा सर्वदलीय बैठक गर्छ सभापति, के अधिकार छ उसलाई? उसले गरेको निर्णय हुन्छ। कहीँ पनि सर्वदलीय बैठक रुलिङ पार्टीले गर्ने होइन, गभर्मेन्टले गर्छ। उसँग अधिकार छ नि, सबैको सहमतिमा गर्छ। मैले त सर्वपक्षीय भेला गर भनेकै हो नि। सर्वपक्षीय भेला गर्नलाई चाहिँ रविलाई केले रोकेको छ? केले रोकेको छ? उसको अहङ्कार, उसको स्वार्थले रोकेको छ। अहिले बालेनलाई उसले साथ दिनुपर्ने कि आफै कुदेर हिँड्ने राष्ट्रपतिकोमा, बालेनकामा गयो अनि के को नेता भन्छ आफूलाई? यिनीहरू नै फुटाउने हो नि। अब यसमा
प्रधानमन्त्रीले टाइममा इनिसिएसन गरेनन्, त्यही भएर बरु रविले गरेको पनि ठिकै छ भने नि त विपक्षी अरू दलहरू।
के चाहिँ ख्यास्यो त? के चाहिँ ख्यास्यो त? आखिर त प्रधानमन्त्री नआइकन हुँदो रहन्छ त। सिग्नेचर कसको चल्छ?
अनि पार्टी एउटै भएपछि सभापतिले इनिसिएसन लिएर वरिष्ठ नेतालाई भनिदिँदाखेरि के बिग्रियो र त्यहाँ?
त्यसो भए त मनमोहन सिंह बनाउन खोजेको हो त, 10 जनपदबाट 10 जनपदबाट चलाउन खोजेको हो त। तपाईँले एक्सिडेन्टल प्राइम मिनिस्टर भन्ने सिनेमा हेर्नु भएको छ कि छैन? त्यसमा त मनमोहन सिंहको रोल त उसले प्ले गरेको छ, के अरे होइन होइन, मनमोहन सिंहको रोल हाम्रो एकजना एक्टर छन् नि, उनले प्ले गरेको छ,
सोनिया गान्धी ए फिल्मभित्र चाहिँ
फिल्मभित्रको कुरा गरेको होइन। के उसले चलाउन खोजेको हो? रविले चलाउन खोजेको। रविको कारणले ब्ल्याकलिस्टमा जाँदैछ देश। तपाईँ कुन धुनमा हुनुहुन्छ? आफूलाई बचाउन खोज्दाखेरि गलत कानुन बनाउँदाखेरि ब्ल्याकलिस्टमा। तपाईँ त कानुनको विद्या, तपाईँ त वकिलै हो नि। अगर यो सहकारी बचतको चाहिँ हिनामिनालाई चाहिँ तपाईँहरूले चाहिँ नेपालले चाहिँ दण्डित गर्न सकेन, पैसा उठाउन सकेन भने तपाईँ ब्ल्याकलिस्टमा जान्छ नेपाल। अहिले वर्ल्ड उसमा मञ्चमा के कुरा आइराखेको छ थाहा छ हरिभाइ? तपाईँ त न्यायको मान्छे भएको हुनाले नेपालको ज्युरिडिसी चाहिँ